नेक्स्ट है, अब 16 नम्बरदेखि 35 नम्बरसम्म हामी जानेछौँ। शिक्षक सेवा आयोग अन्तर्गत चाहिँ शिक्षा सम्बन्धी पुनरावृत्ति अथवा प्रश्नोत्तर तथा पृष्ठपोषण सहित थप जानकारी सहित यो कक्षा रहेको छ। ल क्वेसन नम्बर 16 को प्रश्नको एन्सर कमेन्ट गर्नुहोस्। फेरि अब 16 देखि 35 नम्बरसम्म टाइम भयो सर भन्नुभएको छ। आज अर्को क्लास चाहिँ हुँदैन है, अर्को क्लास हुँदैन तपाईँलाई, किनभने अब धेरैजना साथीहरू हुनुहुन्न। स्पेसल क्लास अब आइतबारदेखि यसो रिभिजन गरिदियो भने भोलि यसो रिकल हुन्छ कि भन्ने, ठ्याक्कै टपिकमा गइन्छ होइन। विशेष कक्षामा त अब यहाँनिर रिभिजन भयो भने धेरै रिभिजन हुन्छ नि त। 16 देखि 35 मा 20वटा क्वेसन हामी रिभिजन गर्दाखेरि त्यसको थप जानकारी सहित धेरै रिभिजन हुन्छ, रिकल हुन्छ भनेर हामीको साथीहरूलाई यसो सहयोग हुन्छ कि भनेर मात्रै है। ल अझै धेरै क्वेसनहरू छ शिक्षा सम्बन्धी। ल यसो सही अप्सन तलका मध्ये कुन चाहिँलाई शिक्षाको सामाजिक कार्य अन्तर्गत पर्दैन? सामाजिक कार्य, सामाजिक कार्य, सामाजिक कार्य। ल भन्नुहोस् त, सामाजिक कार्य ई जर्ज प्यानी अनि बुर्बाकर र अर्को चाहिँ को हो त मुनरो का अनुसार शिक्षाका कार्यहरू छन् होइन, शिक्षाका सामाजिक कार्य छन्। अब यहाँ सामाजिक कार्यमा चाहिँ क्रान्तिकारी कार्य, प्रगतिशील कार्य अथवा पुरातनवादी भनेको परम्परागत कार्य भन्नु खोज्यो है, यिनीहरू हुन्। तर मानव विकास भन्ने यो चाहिँ होइन है, यो पर्दैन। ठिक छ, मानव विकास यो होइन है। मानव विकासात्मक कार्य भन्ने चाहिँ सामाजिक कार्यभित्र पर्दैन। पुरातनवादी भनेको परम्परागतवादी, प्रगतिशीलवादी होइन, प्रगतिशील कार्य, परम्परागत कार्य, क्रान्तिकारी कार्य, अनि अर्को के हो भन्नुहोस्, अर्को कुन हो? तटस्थ कार्य। तटस्थ कार्य पर गई तटस्थ बस्दा क्रान्ति र प्रगति बेकार जान्छ भनेर कसले भनेका हुन्? हेर बाबु, पर गई तटस्थ नबस है, तटस्थ बस्यो भने त प्रगति र क्रान्ति बेकार जान्छ भन्ने अवस्था भएछ। अहिले नेपालको अवस्था पनि त्यही छ है। ल यो चाहिँ मानव विकास कार्य पर्दैन है। त्यो भनेको चाहिँ बुर्बाकरले भनेका क्रान्तिकारी, प्रगति अनि पुरातन भनेको परम्परागत र त्यसपछि अर्को चाहिँ के हो त तटस्थ कार्य। ठिक छ। अनि इजर्ज प्यानेका अनुसार नसिप, नसिप है, नसिप सम्झिनु होला। ल क्वेसन नम्बर 17 को प्रश्न, क्वेसन नम्बर 17 को प्रश्न, शिक्षा भनेको अरू केही होइन रे, केवल बानी बसाल्नु हो, बानी निर्माण गर्नु हो। ल भन्नुहोस्, बानी बसाल्नु तथा निर्माण गर्नु, बानी बसाल्नु तथा निर्माण गर्नु है। कहिलेकाहीँ यसरी झुक्क्याउँछ, बानी निर्माण भनेर पढ्नुभयो, प्रश्नमा बानी बसाल्नु भनेर आइदियो। बसाल्नु र निर्माण गर्नु लगभग शिक्षाको यो उसमा चाहिँ हामीले एउटै भन्ने बुझ्छौँ, बसाल्नु निर्माण गर्नु। ल यसो सही अप्सन कमेन्ट गर्नुहोस् साथीहरू। ल यस प्रश्नको एन्सर साथीहरू धेरै हो। रुसो भन्ने बित्तिकै कसलाई सम्झिने? मुसालाई सम्झिने। मुसाको बानी होइन, मुसाको बानी कोही सर भन्नुभयो। रुसो भनेको मुसो, मुसो भनेको बिआबी स्किनरको मुसो। बिआबी स्किनरले के गर्यो त्यो मुसालाई होइन, बानी निर्माण गरेका हुन् नि, अपेक्षित आफ्नो जस्तो बानी निर्माण गरे, सिकाइ गरे होइन। त्यसको बानी के थियो? पाना पाना खाइदिने के, पाना पाना खाइदिने रुसोको बानी। रुसोको बानी कस्तो त? पाना पाना खाइदिने हो। ल पाना पाना भन्ने पनि छ एउटा। अब यहाँनिर हेर्नुहोस् परिभाषामा, अब यहाँनिर तपाईँले अर्को हेर्नुहोस् त, John Locke, John Dewey, John Dewey भनेको डिबे, प्लेटो, फ्रोबेल, यिनीहरू मध्ये सबैभन्दा यो रुसो है, रुसोको सोधिरहेको हुन्छ। फ्रोबेल भनेको आन्तरिक गुणहरू बाहिर निकाल्ने र अर्को चाहिँ किन्डर गार्डन, यी कुराहरू सोधिरहेको हुन्छ होइन। ल यसको थप हेर्नुहोस् त, ओहो धेरै रहेछ नि साथीहरू। आहा ल हेर्नुहोस् त, तपाईँलाई यहाँनिर आइदियो भने, परिभाषा आइदियो भने तपाईँ क्लियर हुनुहुन्छ। ल रुसोको बानी पढ्ने, पानी पानी भनेपछि पाना पाना पढ्ने है त, अनि बानी निर्माण गर्नु पर्यो है। ल अब यहाँनिर हेर्नुहोस्, जोन लकको के त गोजो अथवा जीवन नै शिक्षा, शिक्षा नै जीवन भन्ने है, गोजी भनेर सम्झे। जोन लकको गोजी, गोजी, जोन लकको गोजीमा लक लगाएको है। जी भनेको जीवन नै शिक्षा, जीवन पहिला आउँछ, जीवन नै शिक्षा, शिक्षा नै जीवन भनेर भनेका हुन् जोन लकले। हर्बर्टलाई कसरी सम्झिने हेर्नुहोस् त, म तपाईँलाई कण्ठस्थै पार्छु यहाँनिर। हर्बर्ट भनेको चाहिँ को हुन् भने हरपल कि, हर्बर्टलाई राइम्स मिलाउने, हर्बर्टलाई हरपल भन्ने, हरपल।
हरपल असल नैतिक चरित्र भयो भने पूर्ण जीवनको तयारी हुन्छ। एउटा पूर्ण जीवनको तयारी नै शिक्षा हो भनेर पनि भनेका छन् हर्बर्ट स्पेन्सरले है। त्यसैले हर्बर्ट भनेको हरपल, हरपल हाम्रो के हुनुपर्छ? असल चरित्र हुनुपर्छ, असल नैतिक चरित्र हुनुपर्छ। हो कि होइन भन्नुहोस् त, हो कि होइन? त्यसरी सम्झिने है। हर्बर्ट, हरपल हरेक पटक होइन, हरपल असल नैतिक चरित्र हुनुपर्छ। काण्ड, काण्ड भनेको के त? सम्पूर्णताको विकास, सक्षमताको विकास, सक्षम भन्ने पनि छ होइन, जीवनको के अरे भविष्यको तयारी भन्ने पनि छ काण्ड होइन। काण्ड भनेको भविष्यको तयारी, सम्पूर्णताको सक्षम तयारी भन्ने, सक्षमता भन्ने, सक्षम भन्ने पनि छ। काण्ड भनेको कान समातेर भविष्यको तयारीको लागि सक्षम हुनु पर्यो भन्ने चाहिँ हामीले सम्झिनुपर्छ कि सक्षम भन्ने आउँछ है त्यहाँ परिभाषामा। महात्मा गान्धी भनेका को हुन् त? महात्मा गान्धी भने त हेर्नुहोस् त, तपाईँहरू महात्मा गान्धीको चित्र अथवा फोटो कस्तो देख्नुहुन्छ? मात्र एउटा धोती बेरेको होइन है, त्यसरी एउटा लौरी अथवा लट्ठी टेकेको त्यस्तो देख्नुहुन्छ, चस्मा लगाएको होइन, शरीरमा केही छैन, मन कति ठुलो। अब उनको आत्मालाई अहिलेसम्म पनि जीवित आत्माको रूपमा लिइन्छ। त्यसैले शरीर मन आत्माको हुँदा गान्धी हुन् भनेर सम्झिनु होला। शरीर मन आत्मा आयो भने गान्धी है। विवेकानन्द, विवेकानन्द भनेको चाहिँ प्रफुष्टन भनेर यो पूर्णताहरूलाई प्रफुष्टन गराउने विवेकानन्द हुन्। फ्रोबेल भनेको आन्तरिक गुणहरूलाई बाहिर निकाल्ने है। फ्रोबेल भनेको 4 घन्टेपछि, विद्यालयमा 4 घन्टेपछि, म यो क्लियर गराउँछु तपाईँलाई, टाइम लागि केही फरक परेन होइन। कि त फटाफट गर्ने हो, कि त फटाफट गर्ने हो, सम्झिनुहोस् है। मेरो आइडियामा सबै तपाईँ कण्ठस्थै पार्नुहुन्छ, कण्ठै पार्नुहुन्छ। यो तपाईँले यहाँबाट सोध्यो भने तपाईँले नमिलाउने कुरै हुँदैन। फ्रोबेल, फ्रोबेल भनेको विद्यालयमा विद्यार्थीहरू 4 घन्टेपछि होइन, विद्यालयमा 4 घन्टेपछि के हुन्छ? इन्टरभल हुन्छ, बाहिर आउँछन्। उनी बाहिर आइसकेपछि कहाँ जान्छन् थाहा छ? हामी कहाँ जान्थ्यौँ? बाहिरतिर यसो गार्डन त होला नि, गार्डनमा जान्थ्यौँ। मैले दुईवटा कुरालाई जोडेँ यहाँनिर। आन्तरिक गुणहरूलाई बाहिर निकाल्नु भनेको नि फ्रोबेलको हो। किडनर गार्डन भन्ने एउटा अवधारणा अथवा एउटा सिद्धान्त पद्धति थाहा छ तपाईँलाई? किडनर गार्डन भन्ने, किडनर गार्डनका प्रतिपादक अथवा त्यसको पद्धतिलाई ल्याउने व्यक्ति पनि फ्रोबेल हो। त्यसैले बाहिर विद्यार्थी बाहिर 4 घन्टेपछि होइन, 4 घन्टे फोर बेल, फ्रोबेल भनेको फोर बेल, 4 घन्टेपछि बाहिर आउँछन् र कहाँ जान्छन् त? गार्डनमा जान्छन् भनेर सम्झिनु होला है त। अनि ऋग्वेद भनेको री री निस्वार्थी भनेर, री री निस्वार्थी भनेर यसरी राइम मिलाउने। डम्बिल, डम्बिल भनेको यस्तो डोको जस्तो, डबाट डम्बिल, डबाट डोको, डोको भनेको त कोक्रो नै हुने होइन, डोको भनेको त कोक्रो जस्तो त हुन्छ नि है, डबाट डम्बेल, डबाट डोको भनेर कोक्रो, ठिक छ। अनि अर्को के छ? पेस्तोलोजी। पेस्तोलोजी भनेको चाहिँ यसो राइम मिलाउने, प्रगतिशील होइन, ली ली प्रगतिशील अथवा पेस्तोलोजीलाई यसो राइम मिलाउनुहोस् होइन, लोजिक लगाएर के भने के गर्दै जाने त? प्रगति गर्दै जाने भनेर सम्झिने है त, लोजिक लगाएर प्रगति गर्दै जाने। अनि कमन एस भनेको सिङ्गो, कमन ल्याएर सिङ्गो बनाउने हो। कमन एस भनेको कमन के कमन अनि सिङ्गो बनाउने। तपाईँलाई थाहा छ म्याथमेटिक्समा हामी के गर्छौँ? एलसिएम एचसिएफ ल्याउँछौँ, त्यहाँ कमन कमन ल्याएर अनि लास्टमा सिङ्गो बनाउँछौँ होइन, सिङ्गो बनाउँछौँ, तपाईँको सिङ्गो गुण मल्टिप्लाइज गरेर सिङ्गो बनाउँछौँ। हो त्यो सिङ्गो मानिस भनेपछि सिङ्गो भनेको सबै है, सिङ्गो कमन कमन ल्याएर सिङ्गो बनाउने भनेर सम्झिने। अब भागवत गीताले त भनेका छन्, भागवत गीतामा के उल्लेखित गरेको छ भने शुद्ध चिज, मौलिक वस्तु होइन, यी कुराहरू उल्लेख गरेका छन्। शुद्ध तथा मौलिक भन्यो भने त अब भगवान्कै कुरा हेर्नु पर्यो, अरू किन हेर्ने होइन। शुद्ध तथा मौलिक कुरा हेर्ने भने ल, शुद्ध तथा मौलिक वस्तु भन्यो भने भागवत गीता। अनि अरिस्टोटल भनेको छ, हेर्नुहोस् त, अरिस्टोटलले के भने हेर्नुहोस् त, अरिस्टोटलले त हाम्रो मस्तिष्क हेर्नुहोस् त पूर्णताको, हाम्रो के हुनुपर्छ भने पूर्णताको विकास भनेको छ, अर्को सौन्दर्य र पूर्णताको विकास भनेको छ। जब हाम्रो मस्तिष्क के हुन्छ, स्वतन्त्र के अरे सौन्दर्य हुन्छ, अनि के हुन्छ टोटल के हुन्छ त, जब यसरी सम्झिने, जब हाम्रो मस्तिष्क स्वस्थ हुन्छ अनि टोटल के हुन्छ, सबै कुराहरू सुन्दर सुन्दर देखिन थाल्छ अरे के है। हाम्रो मस्तिष्क स्वस्थ भयो भने के हुन्छ, सबै कुरा सौन्दर्य अथवा सुन्दर सुन्दर देखिन थाल्छ अरे। टोटल टोटल स्वस्थ मस्तिष्कले टोटल सुन्दर देख्छ अरे के, त्यसरी सम्झिनु होला है त, ठिक छ। ल अर्को के छ, कौटिल्य। कौटिल्य भन्नेको चाहिँ अर्थशास्त्री हुन्। उनीहरूले चाहिँ देशप्रति चाहिँ माया र अथाह माया पनि गरेकी हुन् होइन। उनीहरूले देशलाई चाहिँ कसरी अगाडि बढाउने भनेर होइन त्यहाँ कृषकहरूलाई अथवा तालिम दिने, राष्ट्रप्रतिको मायालाई अगाडि बढाउने भन्ने खालको चाहिँ धेरै कुराहरू गरेका थिए। त्यसैले तालिम र राष्ट्रप्रतिको माया भनेको चाहिँ कोटी कोटी माया भनेर चाहिँ सम्झिने हो है त। ल, अनि अर्को उपनिषद भनेको उपनिवेश, उपनिवेश भनेको स्वतन्त्रता छुट्नु हो होइन। त्यसैले उपनिवेशबाट उपनिषद आएको होला भन्ने सम्झिने। उपनिषद भनेको चाहिँ स्वतन्त्रता है। अब शङ्कराचार्य, शङ्कराचार्य भनेको भोले शङ्कर होइन, भोले शङ्कर, भोले शङ्कर के हुन् त? महात्मा हुन् नि, महात्मा होइन, ऋषिमुनि जस्तै हुने। त्यसैले शङ्कराचार्य आत्मा महात्मा भनेर सम्झिने। अब सुकरात भनेपछि सुकरात, हेर्नुहोस् त, सुकरात, सुकरात भनेको रातभरि है, त्यो चाहिँ ब्रह्माण्ड है, ब्रह्माण्ड सबै हो। यसो सम्झिनु होला। अब यदि धेरै कुराहरू सम्झिसक्यो भने चाहिँ तपाईँले अब त्यहाँभन्दा फरक कुन आयो, विकल्पलाई आधार मानेर छनौट गर्ने हो भने यदि तपाईँले यहाँ चारवटा अप्सनमध्ये तिनवटा अप्सनको थाहा छ भने अर्कोको थाहा नै छैन भने ए यसको होला भन्ने त हामी चाहिँ गेस गर्नु पऱ्यो कि, त्यसरी अप्सन हेर्नु होला है त। ठिक छ, यो मैले तपाईँलाई थोरै रिकल गराएको। ल, क्वेसन नम्बर 18 को प्रश्न आन्सर कमेन्ट गर्नु होला। क्वेसन नम्बर 18। ल, शिक्षाका सिद्धान्त सैद्धान्तिक हुनुपर्ने, शिक्षाका सैद्धान्तिक र व्यावहारिक पक्षमा जोड दिने विधा कुन हो भनेको छ। हेर्नुहोस् त, क्वेसन नम्बर 18 को आन्सर कमेन्ट गर्नुहोस्। शिक्षाका सैद्धान्तिक र व्यावहारिक पक्षमा जोड दिने, सबैको नहुन सक्छ, सबैको छैन। अब अरूको थाहा पाउनु भयो भने यसको यो, यसको यो भनेर तपाईँको माइन्डमा रिकल भइहाल्छ कि होइन, यसको यो, सरले यो भन्नुभएको थियो, यसको यो होला, यसको यो हो, बाँकी यसैको होला नि भन्ने त्यो तरिकाले पनि हेर्ने हो नि त होइन। कुनै नयाँ आयो भन्नु। ल, शिक्षाका सैद्धान्तिक र व्यावहारिक पक्षमा जोड दिने विधा कुन हो त? सामान्य मनोविज्ञान, शिक्षा मनोविज्ञान, कला मनोविज्ञान र शिक्षा सामान्य विज्ञान। कुन होला यसको सही अप्सन त? यसको सही अप्सन उत्तर ख है, शिक्षा मनोविज्ञान भनिन्छ, व्यवहार तथा सैद्धान्तिक पक्षलाई जोड दिने। क्वेसन नम्बर 19 को प्रश्न, क्वेसन नम्बर 19 को प्रश्न राम्रोसँग बुझ्नुहोस्। निम्नलिखितमा कुन सही छान्नुहोस्? केटाहरूमा यौन अवस्थाको सुरुवात भएको जाँच्ने सबैभन्दा भरपर्दो आधार भनेको चाहिँ स्पन्दोष अरे, स्वप्न दोष भन्छ होइन, स्वप्न दोष है, स्पन होइन, स्वप्न दोष, स्वप्न दोष सपनामा होइन वीर्यस्खलन अथवा विभिन्न किसिमका क्रियाकलाप हुने होइन। अब त्यो यो केटीहरूमा चाहिँ यौन अवस्था भनेको चाहिँ यौनावस्थाको सुरुवात भनेको चाहिँ जाँच्ने सबैभन्दा भरपर्दो आधार भनेको रसोला अरे होइन। अनि केटा र केटीहरू यौवन अवस्थाको सुरुवात भएको जाँच्ने सबैभन्दा भरपर्दो आधार भनेको चाहिँ सहायक यौन विशेषताहरू हुन् रे। केटा र केटी यौवन अवस्थाको सुरुवात भएको जाँच्ने सबैभन्दा भरपर्दो आधार भनेको चाहिँ हार्टको एक्सरे हो रे। अब यसको मध्ये सही आन्सर कुन होला? ल, यसको मध्ये सही आन्सर कुन होला? ल, यसको सही अप्सन कुन होला त? यसको सही अप्सन कुन होला? धेरैजनाले मिलाउनु भएको छ। यसको सही अप्सन चाहिँ उत्तर घ है। केटा र केटी यौन अवस्थाको सुरुवात भएको जाँच्ने सबैभन्दा भरपर्दो आधार हार्ड एक्सरे हो भन्नु चाहिँ यो चाहिँ सही हो। सही छान्ने हो साथीहरू, सही छान्ने। जाँच्ने भनेको चाहिँ हार्टको एक्सरेबाट है, डी। ल, क्वेसन नम्बर 20 को प्रश्न, क्वेसन नम्बर 20 मा हामी जानेछौँ। 20 मा राम्रोसँग बुझ्नु होला। निकटम नियम अथवा निकटम दूरीको नियम भन्ने हुन्छ है। ल, यसको चाहिँ सही अप्सन कुन होला? ल, सिकाइ नियम हो, आनुवंशिक नियम हो, मानव विकास नियम हो, व्यवहारवाद हो। केसँग सम्बन्धित छ? निकटम दूरी भन्दा निकटम दूरी हुनुपर्ने, निकटम दु मात्र भएर रहेछ, निकटम दूरी है। निकटम दूरी नियम केसँग सम्बन्धित छ? मानव विकास हो कि आनुवंशिक नियम हो? यसमा झुकिनु भयो साथीहरू, कुन हो? ख र गमा मानव विकासको नियमसँग है।
यो निकटम दूरी भनेको चाहिँ कस्तो हेर्नुहोस् त अब यहाँनिर शीर्षपात र निकटम दूर भन्ने, दूर है, दूरी होइन कि दूर, निकटम दूर भन्ने होइन, निकटम दूर र यो शीर्षपात नियम भन्ने हुन्छ। दुईटा हुन्छन् मुख्य गरी मानव विकासका दुईटा नियम। मानिसको विकास शरीरदेखि पाउतिर हुँदै जाने, शिरदेखि पाउतिर भनेको होइन, पहिला चाहिँ के हुने, टाउको बन्दै जाने, अन्तिममा पाउसम्म पुग्ने हो, त्यसरी चाहिँ विकास हुन्छ भने शीर्षपात नियम भयो। निकटम दूरी भनेको चाहिँ भित्री अङ्ग, शरीरका केन्द्रीय भागहरू, केन्द्रीय भागबाट बाहिर हुँदै जाने होइन, बढ्दै जाने, बाहिरी कुराहरू पछि चाहिँ हुने, छाला पछि बल्ल हुने होइन, भित्री भित्रीबाट चाहिँ अङ्गहरू चाहिँ विकास हुँदै अन्य बाहिरी वातावरण बाहिरी बनावटमा चाहिँ स्पष्टता हुने, विकास हुँदै जाने। यो चाहिँ के हो त? यो के हो त? निकटम दूर नियम हो, ठिक छ, निकटम दूर नियम है त। ल क्वेसन नम्बर 21 को प्रश्न, घुँडा वा कुइना खुम्चिनु कस्तो प्रकारको सिकाइको अपवाद हो? घुँडा वा कुइनाहरू चाहिँ खुम्चिने गर्छन् होइन, खुम्चिने गर्छन्। ल यसको चाहिँ जाँच्नुको लागि एक्सरे गर्ने हो है, जाँच्नुको लागि चाहिँ एक्सरे हो, निकट दूर हो, निकट दूर नै हो, जाँच्नुको लागि चाहिँ एक्सरे गर्ने हो, नत्र त अब विशेषताको आधारमा चाहिँ थाहा भइहाल्छ। ल यसको सही अप्सन चाहिँ घुँडा वा कुइना खुम्चिनु कस्तो प्रकारको सिकाइको अपवाद हो त? सहज क्रिया होइन, यो सहज क्रिया नै हो नि। ल आँखा झिम्किनु, घुँडा वा कुइना खुम्चिनु, शरीर फुरफुराउनु, आमा देख्दा बच्चा रुनु, यो चाहिँ सहज रूपमा हुने क्रिया हुन्। ल क्वेसन नम्बर 22 को प्रश्न, कक्षा 7 को गणित सिकाइले सामाजिक विषयको पाइचार्ट निर्माणमा सहयोग पुर्याउनु कस्तो प्रकारको स्थानान्तरण हो? स्थानान्तरण। ल भन्नुहोस् त, कक्षा 7 को गणित सिकाइले सामाजिक विषयको पाइचार्टमा सहयोग पुर्याउनु, एउटै कक्षा फरक विषय। ल कमेन्ट गर्नुहोस् साथीहरू, कमेन्ट गर्दै जानुहोस्, कमेन्ट गर्दै जानुहोस् फटाफट, अझै क्वेसनहरू धेरै छ है। ल यसको सही अप्सन चाहिँ, यसको सही लम्बी हो कि समतलीय? लम्बीय भनेको चाहिँ कस्तो? ए लम्बीय र समतलीय कुन होला? ल समतलीय भन्नुमा चाहिँ एकदमै है यसको सही अप्सन समतलीय। ल समतलीय पनि दुईटा तरिकाले हुन्छ, हेर्नुहोस् त, यहाँनिर थप जानकारी हेर्नुहोस्, समतलीय है यसको आन्सर। अब यहाँनिर हेर्नुहोस् त, एउटै सतह भनेको एउटै कक्षा 7 मात्र भयो, तर गणित विषय सामाजिक विषय फरक भयो होइन, एउटै सतहमा हुने कक्षा 7 कोले 8 कोलाई सहयोग गर्नु भनेको चाहिँ होइन, कक्षा 7 मा पढेको गणितीय ज्ञानले चाहिँ कक्षा 8 मा चाहिँ सहयोग पुर्याउनु, तल्लो स्तरबाट माथिल्लो स्तरमा जानु भनेको चाहिँ त्यसलाई चाहिँ के भन्छ, लम्बी भनिन्छ। एउटैको सतहका एक अर्को विषयमा सम्बन्ध भएर सिकाइको स्थानान्तरण हुन्छ भने त्यसलाई के भनिन्छ, समतलीय भनेर भनिन्छ, ठिक छ। लम्बी भनेको क्षितिज भनेको ती। अब यहाँनिर हेर्नुहोस् त, एउटै सतह र उही विषय परिवेशमा हुने सिकाइको स्थानान्तरलाई समतलीय स्थानान्तरण भनिन्छ है। यो दुईटा प्रकारका हुन्छ, क्रमिक र परिवर्तित। क्रमिक भनेको चाहिँ पहिलो चरणको सिकाइले दोस्रो चरणलाई सहयोग गर्ने, तेस्रोले चाहिँ चौथो सहयोग गर्ने। जस्तै म्याथमेटिकल क्यालकुलेसन गर्दाखेरि पहिलो स्टेप गऱ्यो भने पहिलो स्टेपले सेकेन्ड स्टेपलाई सहयोग गर्छ होइन, सेकेन्डले थर्डलाई गर्छ, त्यसरी जान्छ। परिवर्तित भनेको अगाडिको सिकाइले पछाडिको सिकाइलाई सहयोग गरेको हुन्छ, त्यसलाई चाहिँ हामी के भन्छौँ, परिवर्तित स्थानान्तरण भनेर भन्दछौँ, ठिक छ। अब म्याथमा पनि हुन्छ नि, एकाइ एकले सहयोगले होइन अर्कोलाई सहयोग पुग्छ, के अरे के त भने त्यो के अरे नाफा नोक्सानमा अथवा ब्याज दरमा होइन, चक्रिय ब्याज दरले चाहिँ तपाईँलाई कसले सहयोग पुर्याउँछ, जनसङ्ख्या वृद्धि दर निकाल्नेमा सहयोग पुर्याउँछ होइन, हो त्यस्ता कुराहरू है। त्यसले एकले अर्को पक्षलाई सहयोग गर्छ भने त्यो परिवर्तित हो, तर क्रमशः सहयोग गर्दै जान्छ भने त्यो चाहिँ क्रमिक स्थानान्तरण। ल क्वेसन नम्बर 23 को प्रश्न, क्वेसन नम्बर 23 ल कमेन्ट गर्नुहोस्। तलका मध्ये कुन सिकाइ सिद्धान्त पुनर्बल सहितको सिद्धान्त हो? पुनर्बल सहितको सिद्धान्त कुन हो? ल क्वेसन नम्बर 23 को सही अप्सन कमेन्ट गर्नुहोस् है त, 23। ल यसको सही अप्सन पुनर्बल सहितको भनेको छ, मैले तपाईँलाई एचएसटी र जेपिजी भनेर पढाएको थिएँ होइन, र अस्ति रिभिजन गरेको थिएँ। जेपिजी जेपिजी अनि एचएसटी भनेर, जेपिजी र एचएसटी। जे भनेको जेबी वाटसन, पी भनेको प्याभलभ, जी भनेको गुथिल, अनि एच भनेको हल, एस भनेको स्किनर, टी भनेको थर्नडाइक। यी के हुन् त? पुनर्बल सहितका हुन्। यी के हुन् त? पुनर्बल बिनाका। त्यसो भए पुनर्बल सहितको सिद्धान्त कुन हो त? कुन हो? स्किनरको भयो हैन। ठिक छ, जेपिजी यिनी चाहिँ पुनर्बल सहितका हुन् भने, के अरे पुनर्बल रहितका हुन् भने स्किनर चाहिँ के हो त? पुनर्बल सहितको है। ल, यसको सही अप्सन उत्तर घ। ल, अर्थात् डब्लुपिजी होइन, बिनाका अथवा एसएसटी भनेर पनि भन्दा हुन्छ, डब्लु भनेर हुन्छ, जेपिजी भन्दा पनि हुन्छ है। डब्लु भनेको वाटसन अथवा जेपिजी भनेर सम्झिँदा पनि भयो। ल, क्वेसन नम्बर 24 को प्रश्न, शास्त्रीय सम्बन्धन प्रत्यावर्तन सिकाइ सिद्धान्तको मुख्य विशेषता अन्तर्गत कुन पर्दैन? क्वेसन नम्बर 24 को प्रश्न, क्वेसन नम्बर 24 को प्रश्नको आन्सर कमेन्ट गर्नुहोला सम्पूर्ण साथीहरूले। क्वेसन नम्बर 24। ल, शास्त्रीय सम्बन्धसँग विशेषता कुन पर्दैन त? बहुप्रतिक्रिया। बहुप्रतिक्रिया पर्छ त? पर्दैन नि होइन। यो कसको हो भन्नुहोस् त? यो कसको हो बहुप्रतिक्रिया? प्रतिक्रिया मात्रै होइन, बहु प्रतिक्रिया, धेरै धेरै प्रतिक्रिया चलाउनु पर्यो। प्रतिक्रियामा कार्यप्रक अनि बहुप्रतिक्रिया भनेको थर्नडाइक। ठिक छ, थर्नडाइक यता अन्तर्दृष्टि। अन्तर्दृष्टि भन्नुभयो, अन्तर्दृष्टि त कोहलरको हो, प्रयत्न र भुल, थर्नडाइक। नझुकिनुहोस् है, बहुप्रतिक्रिया थर्नडाइक के अरे अन्तर्दृष्टि त प्रत्यक्षीकरणमा आधारित हो, प्रत्यक्षीकरण, यो समस्या समाधान अथवा बहुप्रतिक्रिया होइन, प्रयत्न र भुल, बहुप्रतिक्रिया भने धेरै प्रतिक्रिया जनाइराख्ने, अन्तिममा निष्कर्षमा पुग्ने हो नि। प्रयत्न भनेको पनि त्यही त हो नि, प्रयास गर्दै जाने, अन्तिममा भुल कम हुँदै जान्छ अनि निष्कर्षमा पुग्ने है, थर्नडाइक। ल, क्वेसन नम्बर 15 को प्रश्न, सरी 25 को प्रश्न, क्वेसन नम्बर नेक्स्ट हेर्नुहोस् त, सरी क्वेसन नम्बर नेक्स्ट 25। सिकाइ अनुभवलाई हेर्नुहोस् है, अघि हामीले चाहिँ के पढेका थियौँ? शिक्षण विधिलाई पहिला पाठ्यक्रमको तत्त्वको रूपमा लिने भनेका चाहिँ को हुन् त? को हुन् रे? अघि एउटा रिभिजन गरेका थियौँ नि, त्यसलाई सम्झिनुहोस्। अनि अर्को छ टाबा हो। अब यहाँनिर सिकाइ अनुभव भन्ने छ, सिकाइ अनुभव र शिक्षण विधि यी दुईटा सोधिरहेको हुन्छ है, शिक्षण विधि र सिकाइ अनुभव। शिक्षण विधिलाई पहिला यो पाठ्यक्रमको तत्त्वको रूपमा प्रयोग गर्ने, सर्वप्रथम प्रयोग गर्ने हेल्डा भयो होइन। अनि सिकाइ अनुभवलाई पाठ्यक्रम तत्त्वको रूपमा सर्वप्रथम प्रयोग गर्ने विद्वान को हुन् त? राल डब्लु आरडब्लु ट्यालर है, टाइलरले। ल, टाइलरका अनुसार चारवटा उद्देश्य, यो धेरै पटक सोधिरहेको हुन्छ है यो पाठ्यक्रम तत्त्व टाइलरका अनुसार, ठिक छ। उद्देश्य, सिकाइ अनुभवको छनौट, सिकाइ अनुभवको सङ्गठन र मूल्याङ्कन मुख्य गरे कुन हो होइन? यो एकचोटि भन्नुभएको थियो सर भन्नु। ल, यसको सही अप्सन भयो है त। नेक्स्ट 26 नम्बरको प्रश्न, नेपालमा विद्यालय तहको पाठ्यक्रम स्वीकृति गर्ने अन्तिम निकाय कुन हो? अन्तिम निकाय, यो प्रश्न पनि सोधेको प्रश्न है। अन्तिम निकाय कुन हो? विद्यालय तहको पाठ्यक्रम स्वीकृति गर्ने अन्तिम निकाय कुन हो? ल भन्नुहोस् त। सरले पढाउनु भएको थियो नि है, यदि यस्तो भएन भने यस्तो होला भनेर भन्नुभएको थियो। ल भन्नुहोस् त यसको एन्सर। क्वेसन नम्बर 26 को प्रश्न। अब तपाईँलाई यहाँनिर नेपाल सरकार दियो भने त तपाईँ ठ्याक्कै मिलाउनुहुन्छ होइन? नेपाल सरकार भन्यो भने त मिलाउनुहुन्छ नि। विद्यालय पाठ्यक्रम स्वीकृति गर्ने कसले स्वीकृति गरेको लागू गर्नुपर्छ? नेपाल सरकारले होइन? नेपाल सरकारले।
त्यो अन्तिम नै त्यो हो के। त्योभन्दा अगाडि पहिला विभिन्नले अब स्वीकृति गरेर अन्तिम अब नेपाल सरकारले गर्यो भने लागू भयो। स्वीकृति पाठ्यक्रम अथवा स्वीकृति पाठ्यपुस्तकको निर्धारण गर्ने भनेको, पाठ्यपुस्तक निर्धारण गर्ने भनेको मानव स्रोत विकास केन्द्रले, पाठ्यक्रम विकास केन्द्रले निकाल्छ होइन। तर पाठ्यक्रम स्वीकृति गर्ने भनेको चाहिँ को हो त? नेपाल सरकार हो। नेपाल सरकार त छैन सर, अब कसले लाउने हो? नेपाल सरकार नभएको अवस्थामा शिक्षा मन्त्रालय भनेको नै नेपाल सरकार हो, मन्त्रालय हो। मन्त्रालय भनेको नेपाल सरकार शिक्षा तथा विज्ञान मन्त्रालय होइन। 2074 साल चैत 1 गते, थाहा छ तपाईँलाई? 2074 साल कति? 2074 साल चैत 1 गते के भएको? चैत 1 गते शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालय भएको। त्योभन्दा पहिला खेलकुद पनि थियो, खेलकुदलाई हटाएर शिक्षा तथा प्रविधि विज्ञान तथा प्रविधि मन्त्रालय बनाएको है, नामाकरण गरेको। अनि तपाईँलाई मैले जोडिहालेँ यहाँनिर, पहिला शिक्षा विभाग पनि थियो। यो शिक्षा विभागको स्थापना कहिले भयो थाहा छ? ल भन्नुहोस् त, शिक्षा विभागको स्थापना कहिले भयो? यसको आन्सर क है, रिकल क्लास हो। शिक्षा विभागको स्थापना 2054 हो। शिक्षा डाइरेक्टर को हुन् ल भन्नुहोस् त? प्रथम शिक्षा डाइरेक्टर को हो? के साथीले आन्सर ल्याउनु भयो तर उल्टो ल्याउनु भयो। बबरजङ राणा भन्ने साथी है। ल बबरजङ राणा भन्ने साथीले चाहिँ शिक्षा विभागको स्थापना कहिले भयो भनेर भन्नुहोस् त। ल औपचारिक शिक्षाको घोषणा 2015 2010बाट भइसकेपछि 2010 है, के अरे 2010 हुनु 1910 के 1910मा दरबार हाई स्कुलको स्थापना अथवा सँगसँगै के भयो त? औपचारिक शिक्षाको सुरुवात भयो 1910मा। अनि त्यसपछि 1915मा के भयो? 1915मा के भयो त? शिक्षा विभागको स्थापना भएको हो 1915मा है। विक्रम सम्वत 1915 शिक्षा विभागको स्थापना र प्रथम डाइरेक्ट शिक्षा विभागका डाइरेक्टर भनेर बबरजङ राणा हुन्, ठिक छ। अनि यो हो महत्त्वपूर्ण। शिक्षा मन्त्रालयको स्थापना कहिले भयो ल भन्नुहोस् त? शिक्षा मन्त्रालयको स्थापना कहिले भएको? यो 2056मा पनि यो परिणत भएकै, फेरि के के छ त्यसमा त्यो डेट पनि छ, 2056 भन्नुभयो साथीहरूले। त्यो चाहिँ त्यो पनि इम्पोर्टेन्ट डेट हो, तर त्यसमा चाहिँ मर्ज भएर के केन्द्रको रूपमा चाहिँ के छ कि त्यो 2050मा अनौपचारिक शिक्षा केन्द्र के अरे दूर शिक्षा केन्द्र, त्यहाँनिर अनौपचारिक शिक्षा केन्द्र के छ है 2056मा, त्यो हेर्नु होला। शिक्षा मन्त्रालयको चाहिँ 2007मा, पछि यी दुईटालाई दूर र त्यो अनौपचारिक शिक्षा समथिङ के केलाई दुईटालाई जोडे गरेर पछि मन्त्रालयमा चाहिँ यो खेलकुद तथा बाल के के छ त्यो मन्त्रालय बनाएको 2072मा है कतिमा है, त्यसै 74मा भयो। 74भन्दा पहिला 11 महिना फागुन कतिमा पनि भएको थियो, फेरि 2074 12 महिना 1 गते, त्यो लास्ट डेट हेर्नु होला, कि त सुरुको कि त लास्टको। सुरुको भनेको शिक्षा मन्त्रालय 2007 सालमा हो, अनि अन्तिम डेट भनेको चाहिँ यो शिक्षा खेलकुदलाई हटाएर अनि शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालय कहिले बनायो भनेर सोध्न सक्छ। त्यो भनेको चाहिँ 2074 12 महिना 1 गते, चैत 1 गते बनाएको है, त्यसलाई हेर्नु होला। ल ल अनौपचारिक शिक्षाको पाठ्यक्रम चाहिँ रापाबिमुले स्वीकृत गर्ने है त। त्यो हेर्नु होला लक्ष्मणजी, एकचोटि हेर्नु होला, त्यो छ कि के छ एकचोटि यसो हेर्नु होला, हुनु पनि सक्छ। त्यो मैले भने जस्तै त्यही हो। अनौपचारिक शिक्षाको 2056 भन्नुभएको साथीले यहाँनिर त्यही होला। अब यहाँनिर हेर्नुहोस् त, अनौपचारिक शिक्षा पाठ्यक्रम तथा पाठ्यपुस्तक कसले स्वीकृत गर्ने हो त? राष्ट्रिय पाठ्यक्रम विकास तथा मूल्याङ्कन परिषदले चाहिँ स्वीकृत गर्ने, ठिक छ। तर विद्यालय तहमा प्रयोग गर्ने, विद्यालयमा प्रयोग गर्ने चाहिँ अन्तिम निकाय भनेको शिक्षा मन्त्रालय नै हो अथवा नेपाल सरकार नै हो। ल क्वेसन नम्बर 27 को प्रश्न, आधारभूत शिक्षा कक्षा 1 देखि 8 सक्षमता कति? गाह्रो छ नि है। कक्षा 1 देखि 8 सम्मका अथवा आधारभूत तहका सक्षमताहरू कतिवटा? यो कोसँग मिल्छ? कोसँग ठ्याक्कै मिल्छ ल भन्नुहोस् त, कोसँग ठ्याक्कै मिल्छ? कोसँग मिल्छ? राष्ट्रिय उद्देश्यसँग मिल्छ। 26 को बुझेन भन्नुभयो, एन्सर क हो। अब के भन्नुहोस्, नेपाल सरकार भनेर पढ्नु भएको होला, नेपाल सरकार नआएको खण्डमा शिक्षा मन्त्रालय भनेको नै नेपाल सरकार हो भनेर बुझ्नुहोस् कि है। अन्तिम निकाय भनेको नि अब सबै पाठ्यक्रम रेडी बनाइसकेपछि, सिफारिस गरिसकेपछि यो मूल्याङ्कन परिषदले सिफारिस गर्छ, नेपाल सरकारले स्वीकृत गर्छ कि मन्त्रालयले स्वीकृत गर्छ, त्यति बुझ्नु सिधै।
है त। राष्ट्रिय उद्देश्य पनि 12 अनि यसका पनि 12 है, यसको सही अप्सन 12। कतै 11 भेटाए सर भन्नुभयो, ल हेर्नु कता भेटाउनु भयो तपाईँले 11। गाह्रो छ। अब तपाईँलाई म अब यहाँ कहिले नबिर्सिने गरी तरिकाले सम्झिन्छु, यहाँ सूत्रै छ नि साथीहरू, किन दुःख, सूत्र सम्झिनुहोस्। ल अब हेर्नुहोस्, अब क्रम हेर्नुहोस् पऱ्यो पहिला, प्रारम्भिक सबैभन्दा प्रारम्भिक बाल विकास हेर्नु पऱ्यो, त्यसपछि 1 3 हुन्छ, त्यसपछि 4 5 हुन्छ होइन, 6 8 हुन्छ, त्यसपछि 6 8 भनेको छ हेर्नुहोस् त, 6 8 पछि चाहिँ के हुन्छ त, समग्रमा 1 देखि 8 सम्मको लागि के भनिन्छ, आधारभूत तह भनिन्छ। यसलाई राष्ट्रिय उद्देश्यको रूपमा लेखेको है, आधारभूत तह भनिन्छ। त्यसपछि फेरि 9 10 हुन्छ, हेर्नुहोस् त 9 10 हुन्छ, त्यसपछि 11 12 भनिन्छ, फेरि 9 देखि 12 सम्मको लागि के भनिन्छ होइन, 9 देखि 12 सम्मको लागि के भनिन्छ, मावि भनिन्छ नि। यो पनि माविभित्र पर्ने हो नि, 9 10 11 पनि माविभित्र पर्छन्। अनि 6 8 4 5 1 3 यिनीहरू पनि कहाँभित्र पर्छन् त, आधारभूत तहभित्र पर्छन्, ठिक छ। 1 8 बुझ्नुभयो। अनि संरचना कति रे, संरचना कति, 8 4 हो नि, कार्यान्वयन अवस्थाको 8 4, किनभने आधारभूत तह भनेको यहाँनिर बुझिहाल्नुहोस्, आधारभूत तह 1 8 भन्छ, वर्तमान पाठ्य के अरे संरचना भनेको 8 4 नै हो है, नझुकिनु होला। अब यहाँनिर हेर्नुहोस्, अब सक्षमता कसरी याद गर्ने, सुरुमा 6 6 प्रारम्भिक बाल विकासको सक्षमता पनि 6 है भनेर सम्झिनुहोस्, 6 है, के छ, 6, ठिक छ। ल अब हेर्नुहोस्, 6बाट अगाडि बढ्दै गयो 8सम्म पुग्यो। हेर्नुहोस् है, 6बाट अगाडि, यो क्रम बुझ्नुभयो नि होइन, 6बाट अगाडि बढ्दै गयो 8सम्म पुग्यो, अनि 13बाट अब 6 र 8 सम्झिँदा भयो, 13बाट घट्दै गयो 10सम्म पुग्यो। हेर्नुहोस् त, 13बाट घट्दै गयो 10सम्म पुग्यो र अन्तिममा 15मा थचक्कै बस्यो। हेर्नुहोस् त, थाक्यो नि बिचरा, 6बाट बढ्दै गयो त्यो 8सम्म, फेरि अब घट्दै जानु पऱ्यो, 13 12 11 10 गर्दै गर्दा थाक्यो, थाकेर अन्तिममा 15मै बस्यो भनेर सम्झिने है। 6बाट अघि बढ्दै 8सम्म पुग्यो, 13बाट घट्दै 10सम्म पुग्यो र अन्तिममा 15मै बस्यो भनेर सम्झिने। त्यसको क्रम चाहिँ यसो आउँला गरेर तपाईँले क्रम पनि यो चाहिँ यसो थाहा पाउनुपर्छ है। अलग अलग छ अनि अन्तिममा सँगै छ, अनि यो दुइटा अलग अलग छ, त्यसपछि यो सँगै छ है। यसरी चाहिँ सम्झिनु होला। ल क्लियर। अब नभुल्नुहोस् है, अब फेरि 11 छ सर भन्नु नभन्नु होला, 9 देखि 10 को 11, 1 8 4 हो नि सर भन्नुभएको छ। 1 8 4 भनेको त्यो राष्ट्रिय पाठ्यक्रम प्रारूपले जोड दिएको, त्यसलाई शिक्षाको रूपमा संरचना त वर्तमान चाहिँ 8 4 नै हो है। कहिलेकाहीँ 8 4 नपाएको खण्डमा चाहिँ एक त्यो 8 4 छैन, 9 4 छ भने 9 4 लाउनु होला, अथवा 1 + 8 + 4 छ भने त्यो लाउनु होला। तर छैन, त्यो छैन भने यही हेर्ने है, ठिक छ, नझुक्किनु हो त्यसरी। ल क्वेसन नम्बर 28 को प्रश्न, निम्नमध्ये कुन योजना पाठ्यक्रम विकास केन्द्रले तयार पार्छ? ल ल पाठ्यक्रम योजनाले, पाठ्यक्रम विकास केन्द्रले तयार पार्ने योजना भनेको चाहिँ अब यहाँनिर तपाईँले कसरी सोध्यो, प्रश्न कसरी सोधिरहेको छ हेर्नुहोस् है। अब सिधै सोध्यो अनि योजनाहरू दियो, एकै योजना, ठिक छ, एकै योजना। अनि प्रश्न कहिलेकाहीँ कसरी घुमाएर सोध्छ भने राष्ट्रिय स्तरमा होइन, राष्ट्रिय स्तरमा एकै योजना कसले निर्माण गर्छ भन्यो भने पाठ्यक्रम विकास केन्द्र। अहिले त हाम्रो कुनै केही छैन होइन, सिधै हामी भन्न सक्छौँ पाठ्यक्रम विकास केन्द्रले बनाउने योजना भनेको एकै योजना हो। तर कहिलेकाहीँ तपाईँलाई सोधिन सक्छ राष्ट्रिय स्तरमा होइन, राष्ट्रिय स्तरमा सबैको शिक्षण पद्धति एकरूपता आओस् होइन, वैधानिकता आओस् भन्ने तरिकाले चाहिँ पाठ्यक्रम विकास केन्द्रले राष्ट्रिय स्तरमा टिचर गाइड शिक्षक निर्देशिकामा चाहिँ एकै योजना समावेश गरेर तोकिदिएको हुन्छ होइन। त्यसै एकै योजना राष्ट्रिय स्तरमा पनि एकै योजना पाठ्यक्रम विकास केन्द्रले बनाउँछ। तर विद्यालय स्तरमा होइन, विद्यालयमा शिक्षण सिकाइ, त्यो दुइटै शिक्षण सिकाइ हो, तर विद्यालय स्तरमा भनेर कहिले त्यसरी सोध्यो खण्डमा त्यति बेला चाहिँ शिक्षकले भनेर सम्झिनु, ठिक छ, क्लियर।
ल अर्को पोइन्ट हेरौँ है त। यसको सही अप्सन घ नै भयो। ल यी पाठ्यक्रम विकास केन्द्र तयार पार्ने योजना भनेको एकै योजना हो। एकै योजनाले एकै शिक्षणको एकरूपता ल्याउनको लागि नै राष्ट्रिय स्तरमा नै एकरूपता ल्याउनको लागि पनि यो निर्माण गरेको हुन्छ। ठिक छ, राष्ट्रिय स्तरमा सबै शिक्षकहरूमा हैन शिक्षण पद्धतिमा एकरूपता ल्याउनको लागि त्यहाँ उल्लेख गरिदिएका हुन्छन् हैन, उद्देश्य कस्तो खालको राख्नुपर्ने, कस्तो खालको उद्देश्य हुन्छ हैन, के के सामग्री चाहिन्छ, अनि विधिहरू कसरी त पढाउनु भन्ने किसिमको ती सबै उल्लेख गरेको हुन्छ। त्यसैले एकरूपता ल्याउनु, सिकाइमा एकरूपता ल्याउनको लागि चाहिँ शिक्षण प्रक्रियामा एकरूपता ल्याउनको लागि एकै योजना राष्ट्रिय पाठ्यक्रम प्रारूपले चाहिँ बनाइदिएको हुन्छ। पाठ्यक्रम विकास केन्द्रले बनाइदिएको हुन्छ है। ल यसको सही अप्सन शिक्षण सिकाइ क्रियाकलापलाई प्रभावकारी बनाउन दिएका मध्ये कसको भूमिका बढी हुन्छ? शिक्षक, विद्यार्थी, पाठ्यक्रम, पाठ्यपुस्तक। शिक्षण सिकाइ क्रियाकलापलाई भनेको चाहिँ साथीहरू प्रश्न बुझ्ने गरौँ। विद्यार्थीको हुन्छ। शिक्षण सिकाइ क्रियाकलापलाई प्रभावकारी बनाउने मुख्य भूमिका कसको हुन्छ? कसको बढी भूमिका हुन्छ? मुख्य शिक्षकै होला नि साथीहरू, हैन, शिक्षककै होला नि, शिक्षकको है। ल केन्द्रबिन्दु, शिक्षण सिकाइको केन्द्रबिन्दु भन्यो भने फेरि विद्यार्थी हो है। भूमिका चाहिँ टिचरको हुन्छ, शिक्षण सिकाइको केन्द्रबिन्दु भनेको विद्यार्थी हो। शिक्षण सिकाइ क्रियाकलापको अथवा शिक्षण सिकाइको केन्द्रबिन्दु भनेको विद्यार्थी नै हो है। अब यो पाठ्यक्रम भनेको चाहिँ पाठ्यक्रमको उद्देश्य पुरा गर्नको लागि तयार पारेको सामग्री भनेको पाठ्यपुस्तक हो है। अनि पाठ्यक्रम एउटा साध्य हो भने पाठ्यपुस्तक के हो त? साधन हो। यो साध्यलाई पुरा गर्नको लागि बनाएको एउटा साधन पाठ्यपुस्तक हो। अब पाठ्यक्रममै आधारित रहेर तपाईँको के हुन्छ? पाठ्यपुस्तक हुन्छ, टिचर गाइड हुन्छ, विभिन्न सहयोगी सामग्री हुनसक्छ होइन। यो चाहिँ मुख्य भनेको चाहिँ पाठ्यक्रममा आधारित हुन्छ भन्ने बुझ्नुभयो है त। ल क्वेसन नम्बर 30 को प्रश्न, मूल्याङ्कन भनेको के? परीक्षण गर्नु, जाँच लिनु, सिकाइ क्रियाकलापको प्रक्रिया हो। पाठ्यक्रमद्वारा निर्धारित उद्देश्य पुरा भए नभएको लेखाजोखा हो। क्वेसन नम्बर 30 को आन्सर कमेन्ट गर्नु साथीहरू, कमेन्ट गर्दै जानुहोस्। ल करिब करिब 9 बज्ने भयो है। अब 5 मिनट, 5वटा क्वेसन छन् अझै। ल यसको सही अप्सन चाहिँ घ है त। पाठ्यक्रमद्वारा निर्धारित उद्देश्य पुरा भए नभएको लेखाजोखा हो। ल त्यही हो कुरो। मूल्याङ्कन भनेको, मूल्याङ्कनको पर्यायवाची शब्द भनेको लेखाजोखा हो। जहाँ जहाँ मूल्याङ्कन अथवा लेखाजोखा सोध्छ त्यही हो है। लेखाजोखा, मूल्याङ्कन, मापन भनेको अङ्कन, ठिक छ। मूल्याङ्कन भनेको गुणात्मक हुन्छ, मापन भनेको सङ्ख्यात्मक परिणात्मक हुन्छ। मूल्याङ्कन गुणात्मक र परिणात्मक दुवै हुन्छ भन्न मिल्छ है। मूल्याङ्कन परिणात्मक र गुणात्मक दुवै हुन्छ, तर मापन परिणात्मक मात्रै हुन्छ। मापन नभएसम्म मूल्याङ्कन गर्न पनि गाह्रो हुन्छ, ठिक छ। लेखाजोखा गर्ने हो, फिडब्याक दिने हो। ल ल यसको सही अप्सन उत्तर ग। ल यहाँनिर हेर्नुहोस् त, मूल्याङ्कन के के मिलेर बनेको हुन्छ? मूल्याङ्कन is equal to quantitative description, qualitative description plus value judgement, मूल्य निर्धारण पनि गर्ने गर्छ हैन। अर्थात् कुनै पनि वस्तुको परिणात्मक, गुणात्मक विवरण साथै मूल्य निर्धारण गर्नु नै मूल्याङ्कन हो। समग्रमा हामी के भन्छौँ त? लेखाजोखा भनेर भन्छौँ। लेखाजोखा हेर्नुहोस् त। ल आकलन भन्नुभएको छ। आकलन भनेको के हो भने दुई वस्तुको बिचमा चाहिँ तुलना गर्ने हो क्या आकलन भनेको। आकलन भनेको चाहिँ तुलना गर्नु है। मिलाउनुहुन्छ, मिलाउनुहुन्छ, नातिनुहोस्। क्वेसन नम्बर 31 को प्रश्न, क्वेसन नम्बर 31 को प्रश्न, जटिल समस्याहरूको आधारभूत कारणहरू खोजी गर्न कुन मूल्याङ्कन विधि अपनाउनु पर्दछ? जटिल भन्ने शब्द आउँछ नि होइन, कतै कतै जटिल शब्द।
धेरैजनाले मिलाउनु भएको छ। जटिल भन्ने शब्द आउने बित्तिकै कसलाई सम्झिने हो? जटिल शब्दलाई चाहिँ खोजी खोजी त्यसको चाहिँ के गर्ने? निराकरण गर्ने। ल, यसको सही अप्सन चाहिँ निदानात्मक है। निदानात्मकलाई हामी यो सुधारात्मकको रूपमा पनि लिन्छौँ यसलाई होइन। अब योलाई चाहिँ रिमेडिकल पनि भनिन्छ होइन। के गर्छ यसको? तथ्य खोजेर मुख्य कारण के हो होइन, समस्या के हो त्यो खोजेर के गर्ने त? सुधार ल्याउने होइन को लागि प्रयोग गरिन्छ। यसलाई चाहिँ निदानात्मक मूल्याङ्कन भनेर भनिन्छ। हेर्नुहोस् त, किवर्ड्स भनेर अन्तिममा हेर्नुहोस् त, देखा परेका जटिल खालका समस्याहरू पहिचान गरी समाधान गर्ने होइन, अवलोकन, समस्या अध्ययन, मनोवैज्ञानिक परीक्षण यस्ता विभिन्न सहायताबाट गरिन्छ। यसलाई चिकित्सा सेवा रिमेडिकल पनि भनिन्छ होइन, उपचारात्मक स्ट्रक्चर भनिन्छ। जस्तै विशेष, कठिन, विशिष्ट, जटिल, असामान्य जस्ता शब्दहरू प्रयोग प्रश्नमा छन् भने त्यसलाई हामी निदानात्मक भनेर भन्दछौँ। ठिक छ। अब चारवटा प्रश्न छ। क्वेसन नम्बर 32 को प्रश्न। क्वेसन नम्बर 32, बालमैत्री विद्यालय प्रारूप 2067 अनुसार न्यूनतम प्रति विद्यार्थी कति वर्ग क्षेत्रफल भएको हुनुपर्छ? क्वेसन नम्बर 32 को सही अप्सन बालमैत्री प्रारूप र अर्को के छ, शिक्षा नियमावली अनुसार पनि उल्लेख गरेको छ होइन। यसलाई चाहिँ मापदण्ड यो झुक्किन्छु सर भन्नुभएको छ। न्यूनतम प्रति विद्यार्थी कति? यसमा झुक्किनु भयो होइन, 1 होला कि 0.5 होला, 75 होला? ल, यसको सही अप्सन 0.75 है। यसमा प्रारूपले न्यूनतम र अधिकतम भन्छ होइन, न्यूनतम र अधिकतम भनेको हुन्छ यसले है। यसले चाहिँ न्यूनतम र अधिकतम भनेको छ, अपेक्षित अथवा अधिकतम होइन, अपेक्षित। प्रारूपले के हो त? न्यूनतम यति भए पनि हुन्छ है, न्यूनतम यति भए पनि हुन्छ, अपेक्षित चाहिँ एक वर्ग नै हो है भन्ने हुन्छ। तर नियमावलीले के भन्छ? नियमावलीले के भन्छ? नियमावलीले आधारभूत तथा निम्न माध्यमिक तथा माध्यमिक तहको लागि 1 वर्ग मिटर चाहिन्छ है, अनि प्राथमिक तथा पूर्व प्राथमिकको लागि 0.75 भए नि हुन्छ भनेर तोकिएको छ मापदण्ड। ठिक छ। ल, क्वेसन नम्बर 33 को प्रश्न, बालबालिकाहरूले आफ्नो गति क्षमता अनुसार रमाइलोसँग सिक्ने वातावरण भएको विद्यालय डट विद्यालय हो रे। डट हो, डट हो। अघि बत्ती गएको थियो सर गुरु, अहिले स्कुल छुट्टी भन्नुभयो। अब भिडियो हेर्नुहोस्, भिडियो चाहिँ चटक्क पारेर हेरिहाल्नुहोस् है। भोलि इक्जाम दिनुहुन्छ भने शिक्षा सम्बन्धी मिलाउनको लागि यतिसम्म भिडियो हेर्नुभयो भने धेरै सहायता होला भन्ने मेरो आशा छ है। मेरो ठम्मै छ, हेर्नुहोस् भने तपाईँलाई अवश्य पनि माविको परीक्षामा सहयोग हुनेछ भन्ने मलाई आशा छ। ल, क्वेसन नम्बर 33 को हेर्नुहोस् त, डट हो। प्रश्न एकदमै बुझ्नुपर्छ, प्रश्न अनुसार प्रश्न बुझिसकेपछि अनि अप्सनहरू पनि राम्रोसँग बुझ्नुपर्छ। पहिला एट फर्स्ट प्रश्न नै हो बुझ्ने। अप्सन धेरैजनाले के हुन्छ भने अप्सन हेर्छन् अनि अप्सन हेऱ्यो भने ए यो त सजिलो भने ठ्याक्कै अप्सन, फेरि प्रश्नले के सोधिदिएको होइन, प्रश्नले के सोध्यो हो भनेको छ कि होइन भनेको छ कि, त्यस्तो धेरै हुन्छ, धेरै मिस्टेक हुन्छ। मैले नै कति गर्थेँ मिस्टेक होइन, त्यस्तो खालको मिस्टेक गर्नु भएन। त्यसैले प्रश्न पहिला बुझ्ने, त्यसपछि अप्सनहरू हेर्ने। प्रश्न बुझिसकेपछि तपाईँको विषयले तपाईँको दिमागले सोचिहाल्छ यो अप्सन हो भन्ने होइन। राम्रोसँग अप्सन पनि सबै पढ्नुपर्छ। यसको सही अप्सन चाहिँ बालमैत्री विद्यालय होइन, बालमैत्री रमाइलो तथा सृजनशील होइन, त्यस्तो खालको प्रश्न आयो भने। कक्षा कोठाको फिट चाहिँ उचाइ 9 फिट हुनुपर्ने न्यूनतम मापदण्ड होइन। हेर्नुहोस् त, यो प्राइममा सोधेको कक्षाको क्षेत्रफल कति हुन्छ भनेर प्राविमा है, यो प्राविमा सोधे, ए सरी होइन प्राविमा होइन, यो नियमावली छ। प्राविमा चाहिँ 0.75 प्रावि तथा पूर्व प्राथमिकमा, निमावि र माविमा चाहिँ 1 वर्ग मिटर भनेको है। ल, अर्को प्रश्न हेरौँ, क्वेसन नम्बर 34, शिक्षक पेसागत विकासको क्रम सबैभन्दा अन्तिम चरण तलका मध्ये कुन हो? यो प्रश्न पनि धेरै महत्त्वपूर्ण है, सोधिरहने प्रश्न हो। ल, यसको सही अप्सन शिक्षक पेसागत विकासक्रमको सबैभन्दा अन्तिम चरण तलका मध्ये कुन हो त? सबैभन्दा पहिला शिक्षक कस्तो हुन्छ? तपाईँ तृतीय तहमा कस्तो हुनुहुन्छ? प्रवेश हो भनेको नवप्रवेशी। अब अनि नवप्रवेशी हुँदै गर्दा तपाईँ के हुनुहुन्छ? निपुण हुनुहुन्छ कि अनुभवी हुनुहुन्छ? ल भन्नुहोस् त, पहिला अनुभवी कि निपुण? पहिला अनुभवी हुनु पर्यो, अनि त्यसपछि पो निपुण हुने भयो होइन? निपुण भइसकेपछि विशेषज्ञको रूपमा हुन्छ। यसको सही अप्सन उत्तर घ। यो धेरै पटक सोधेको। यो कुरा चाहिँ कसले ल्याएको हो भने विद्यालय क्षेत्र, यो विद्यालय क्षेत्र सुधार कार्यक्रमले ल्याएको है। यो भनेको चाहिँ विद्यालय क्षेत्र सुधार योजना धेरै पटक यो प्रासमा सोधेको, विनिमय सोधेको प्रश्न हो, आयोगमा पनि सोधेको हो। विद्यालय क्षेत्र सुधार योजनाले वृत्ति विकासका लागि शिक्षकलाई नवप्रवेशी, अनुभवी, निपुण, विशेषज्ञ गरेर चारवटा श्रेणीमा विभाजन गरेका छन्। यो यसको क्रम पनि जान्छ है, यसको यो होइन, यहाँबाट यो पहिला अनुभवी हुन्छ, त्यसपछि नवप्रवेशी हुन्छ, अनुभवी हुन्छ, निपुण हुन्छ, अन्तिममा विशेषज्ञ हुन्छ। अन्तिम भनेको विशेषज्ञ, प्रवेशी अथवा पहिलो भनेको चाहिँ नवप्रवेशी। यो चाहिँ विद्यालय सुधार योजनाले 2009-15 सम्म चाहिँ 5 वर्षको अवधिको लागि चाहिँ यो ल्याएको थियो। त्यति बेला 10 महिने तालिम होइन, के अरे 30 दिने पेसागत तालिमका रूपमा ल्याएको छ। अहिले चाहिँ यो तालिमको व्यवस्था छैन र विद्यालय क्षेत्र सुधार योजनाले शिक्षकलाई 4 श्रेणीमा विभाजन गरेको पाइन्छ। ठिक छ, यसको सही अप्सन विशेषज्ञ। अन्तिम प्रश्न, शिक्षक सक्षमताका मापदण्ड कतिवटा छन्? ल क्वेसन नम्बर 35 को 6, 7, 8, 10 कुन होला? यसको सही अप्सन शिक्षक सक्षमताका कति मापदण्ड रहेका छन् त? 8वटा मापदण्ड रहेका छन् है। यसको सही अप्सन 8वटा मापदण्ड। ठिक छ। बिसिबा सिसनी कासु भन्नुभयो साथीले, एकदम होइन, त्यही हो, बिसिबा सिसनी कासु। बिसिबा बिसिबा बिसी बासी शनि कासु भन्दा पनि हुन्छ, बिसी बा सिसनी कासु भन्दा पनि हुन्छ है। अन्तिम र पहिलो र अन्तिम सोधिरहेको छ यो विद्या विषयवस्तु ज्ञान, सु भनेको सूचना तथा सञ्चार प्रविधि। ठिक छ। निर्माण गर्ने जनशक्ति विकास केन्द्र, पारित गर्ने परिषदले पारित गर्यो। यसको उद्देश्य भनेको चाहिँ न्यूनतम पेसागत मापदण्ड र सक्षमताको निर्धारण गर्नु नै हो। यसको चाहिँ 2072 12 महिना 3 गते के भयो त प्रारूप पारित भएको। ल भन्नु साथीहरू, अब कतिवटा प्रश्न मिलाउनु भयो? 40वटा प्रश्न मैले तपाईँहरूलाई सोलुसन गराएँ। ल भन्नुहोस्, 40वटामा कतिवटा प्रश्न मिलाउनु भयो? 40वटा प्रश्न मिलाएँ। ल यहाँ के भन्नुभएको छ साथीहरूले? यो के हो सर, यो बुझिनँ मैले। ल यहाँ साथीले एउटा कुरो पठाएको छ, एकचोटि हेरौँ है त। अनि तपाईँलाई आइडिया पनि म सिकाउँछु, आइडिया त के छैन, धेरै मिलायो सर भन्नुभयो। ल अब यहाँनिर हेर्नुहोस् त के भन्नुभएको छ। आयोगले सञ्चालन गरेको परीक्षामा थायी नियुक्तिका लागि सिफारिस नभएका उम्मेदवारहरू मध्येबाट करार शिक्षक नियुक्ति गर्ने प्रयोजनका लागि हेर्नुहोस् है गरी पद सङ्ख्या निर्धारण गर्छ। प्राथमिक तहमा 100%, निम्न माध्यमिक तहमा र माध्यमिक तहमा विज्ञापनको दोब्बर सङ्ख्या छुट्टै योग्यता क्रम अनुसार सूचीमा राखिन्छ। ल ठिकै छ त, के छ कसले पठाउनु भएको? ठिकै छ। थप जानकारी, वैकल्पिक सूचीमा कतिजनालाई राखिन्छ? 10%लाई राखिन्छ है। वैकल्पिक सूचीमा 10%, प्राविधिक तथा प्राथमिक तहमा 100% नै करारमा राखिन्छ योग्यता क्रम अनुसार। निम्न माध्यमिक र माध्यमिक तहमा चाहिँ के त दोब्बर सङ्ख्या राखिन्छ। निम्न माध्यमिक र माध्यमिक तह प्रदेश अन्तर्गत रहन्छ र प्राथमिक तह चाहिँ जिल्ला स्तर हुन्छ। ल मैले तपाईँलाई सोधेँ, ल भन्नुहोस् त, यो प्राथमिक र निम्न माध्यमिक, सरी माध्यमिक र निम्न माध्यमिक तह कुन शैक्षिक सङ्गठनमा आधारित रहेर शिक्षक सेवा आयोगले विज्ञापन गर्ने गर्दछ? ल भन्नुहोस् त, निम्न माध्यमिक तथा माध्यमिक तहको विज्ञापन शिक्षक सेवा आयोगले शैक्षणिक सङ्गठनको आधार लिएर विज्ञापन गरेको हुन्छ? ल भन्नुहोस्, प्रश्न बुझ्नु छैन, प्रदेश प्रदेश भन्नुहुन्छ। कुन शैक्षणिक सङ्गठनको आधार लिएर भनेको छु मैले? विषयगत हो, विषयगत हुन्छ है।
अनि प्राथमिक तह कस्तो हुन्छ ल भन्नुहोस् त, प्राथमिक तह कस्तो हुन्छ, प्राथमिक तह कस्तो खालको पद्धतिमा आधारित होला ल भन्नुहोस् त। प्राथमिक तहमा तपाईँले म म्याथ मात्रै पढाउँछु भन्न पाउनुहुन्छ? यो चाहिँ ग्रेड टिचिङमा आधारित रहेर हुन्छ होइन। अनि निम्न माध्यमिक र माध्यमिक चाहिँ तपाईँको विषयगतमा हुन्छ, यो विषय विज्ञताको आधारमा हुन्छ, यसमा सबैमा कमन हुने खालको हुन्छ है। त्यसरी यो कुराहरू यसो सम्झिनु होला। साथीले पठाउनु भयो, के को लागि पठाउनु भयो, मैले यहाँ फेरि विश्लेषण गरेँ, नबुझेर पठाउनु भएको कि के को लागि पठाउनु भयो, ठ्याक्कै उहाँको म्यासेज मैले हेरिनँ पाइनँ, ठिक छ। यो चाहिँ उहाँले पठाउनु भयो। ल एउटा प्रश्न सर भन्नुभयो, ल एउटा प्रश्न भनिहाल्नुहोस् ल, अनि म तपाईँलाई थोरै ओएमआर सिटको बारेमा यसो छलफल गराउँछु। ओएमआर सिटको बारेमा सर, अनि यो 99.17 मा पनि करारमा आएन सर भन्नुभयो, त्यो के के हो के के हो तनाव छ त नि, न करारमा आयो न वैकल्पिकमा आयो न कतै आयो भन्ने खालको पनि त्यस्तो धेरैको गुनासो आएको छ, त के हो के हो त्यो? अब उता वैकल्पिकमा नआए पनि करारमा त आउनुपर्ने हो। कुनै प्रदेशमा करारलाई राखेको छ, वैकल्पिकमा पनि राखेको छ होइन, के अरे अन्तर्वार्तामा समेटेका वैकल्पिकमा नपरेका अरू अरू तिनीहरूलाई चाहिँ करारमा राखेका। कुनै साथीको कस्तो छ भने वैकल्पिकमा पनि नाम छैन, सिफारिस पनि भएन, करारमा पनि छैन। त्यो भनेको चाहिँ कहिलेकाहीँ डकुमेन्ट नपुगेका अथवा कुनै रद्द भएका पनि हुन सक्छन् है, डकुमेन्ट नपुगेका रद्द भएका पनि हुन सक्छन्, त्यो पनि विचार गर्नु होला। ल मैले थोरै यहाँनिर ओएमआर सिटको बारेमा छलफल गर्छु, एकैछिन वेट गर्नु होला। ओएमआर सिट कसको त पिएससीको है। ल एकैछिन वेट गर्नुहोस्, म यहाँ खोज्दैछु साथीहरू। ल यहाँनिर हेरौँ, ओएमआर सिटको बारेमा पनि यसो भनिदिनु पऱ्यो सर भन्नुभयो साथीहरूले। ल यहाँनिर हेर्नुहोस् त, यो नमुनाको लागि ओएमआर सिट भनेर राखिएको छ होइन। अहिले यो थोरै परिवर्तन पनि गराएको जस्तो लाग्यो होइन, थोरै परिवर्तन गराए पनि यस्तै यस्तै खालको हुन्छ है, त्यसमा समस्या परेन, जे जे छ उल्लेख गरेको त्यो लेख्नु होला। अब यहाँनिर तपाईँ नझुक्किनु होला। नझुक्किने कुरा के छ भने हेर्नुहोस् है साथीहरू, धेरैजना आत्तिनुहुन्छ, नाम सुरुबाट लेख्ने होइन, यसरी सुरु बिचमा लेख्दा पनि कुनै फरक पर्दैन होइन, तर अट्नु पर्यो है, अट्नु पर्यो, यसमा केही फरक समस्या हुँदैन। तपाईँले यहाँनिर कहिलेकाहीँ सुन्दर ठाउँमा यहाँनिर युडी लेख्नुभयो, यो काट्नुभयो, यो यताउता गर्नुभयो, कुनै फरक पर्दैन। जस्तै यो बिग्रियो होइन, मैले यहाँनिर अर्को लेख्नुपर्ने थियो, यो बिग्रियो भनेर यसो चट्ट काटिदिनुहोस्, काटेर अनि माथि लेखिदिनुहोस्, केही फरक पर्दैन है। नाममा मिस्टेक भएर तपाईँको रिजल्ट आउँदैन भन्न मिल्दैन, मिस्टेक भयो भने यसो काटेर माथि लेख्दा कुनै फरक पर्दैन, एउटा कुरो है, ठिक छ। अनि अर्को कुरो के छ भने, अनि यहाँनिर डेट अफ बर्थ बिग्रिँदैमा तपाईँको गयो भन्ने पनि हुँदैन, डेट अफ बर्थ बिग्रिँदैमा तपाईँको गयो भन्ने खालको पनि हुँदैन है, बुझ्नुभयो? यी दुईटा कुरामा नो डाउट। अब तपाईँले 100मा 99% सही गर्नुपर्ने भनेको चाहिँ होइन, कहिलेकाहीँ 1% चेक पनि हुनसक्छ, नत्र 99% तपाईँले यहाँनिर हेर्नुपर्छ। मैले भनिरहेको छु है, 100मा 99% यदि यहाँनिर रोल नम्बर बिग्रियो भने तपाईँ चेकबाट चाहिँ बाहिरिनुहुन्छ है, चेकै हुँदैन। तर 1% कहिलेकाहीँ चेक पनि भएको हुन्छ। त्यो कस्तो भने होइन, तपाईँले माथि क्लियर लेख्नु भएको छ, सबैभन्दा पहिला यहाँबाट सुरुबाट लेख्ने है, सुरुबाट यहाँनिर हुन्छ यसरी, जस्तै मानौँ 1 लाख होइन, यसरी 1 2 4 6 यसरी लेखेको छ भने धेरैजनाले के गर्छन् होइन, यो 8 छ भने यो 8लाई सुरुमा लेख्छन्, 8लाई सुरुमा लेख्ने होइन, जुन अगाडि छ त्यही अङ्कलाई लेख्नुहुन्छ, जुन छ त्यसैलाई अगाडिबाट लेख्दै जाने है, यसरी जुन छ त्यसरीलाई लेख्दै जाने, बुझ्नुहोस् है। यहाँ स्पष्ट माथि स्पष्ट लेख्नुहोस्, स्पष्ट लेखिसकेपछि एकचोटि रुजु गर्नुहोस् है, तपाईँको रोल नम्बर र तपाईँको प्रवेशपत्रको रोल नम्बर ठिक छ कि छैन रुजु गर्नुहोस् एकचोटि। यहाँ बिग्रियो, तपाईँले यहाँ भन्नु पऱ्यो, जस्तै यहाँनिर 3को ठाउँमा 2 लेख्नुपर्ने थियो, 3 लेख्यो, अब के हाल्ने, नआत्तिनुहोस्, यसो काटिदिएर माथि 2 लेख्नुहोस्, केही फरक पर्दैन। यहाँ बिग्रिएर पनि केही फरक पर्दैन, तर सपार्नु पर्यो।
अब यहाँ 2 नै 3 नै 2 को ठाउँमा 3 लेख्नुभयो, 3 नै गोलो लाउनु भएन, गयो जिन्दगी। तपाईँले यहाँनिर एकचोटि यो ब्राकेटमा लेखिसकेपछि रुजु चाहिँ गर्नुपर्छ, हेरी हेरी गर्ने, फेरि रुजु गर्ने, कम्तीमा दुईचोटि रुजु गर्नुहोस्, टाइम हुन्छ होइन। यो रुजु गर्ने है, यहाँ रुजु गरिसकेपछि बल्ल गोलो लाउने हो। अब तपाईँले यहाँ गर्दाखेरि चाहिँ एकदमै करेक्ट छ होइन, यहाँ करेक्ट छ। अब तल कहिलेकाहीँ मिस्टेक भइहाल्यो भने मैले अघि नै भने 99% चेक हुँदैन, कहिलेकाहीँ 1% चाहिँ चेक हुन पनि सक्छ, हुनसक्छ है। मैले त्यसलाई चाहिँ आशा लिन्छु होइन, भएका पनि छन्, त्यस्तो भएका पनि छन् है। के हुन्छ भने ओएमआरसीले फालिदियो, ओएमआरसीले फटाफट फालिदियो, कहिलेकाहीँ तपाईँको इन्ट्री पनि गर्नुपर्ने हुन्छ कि कहिलेकाहीँ है। त्यो तपाईँको माथि रोल नम्बर क्लियर छ, तल गोलो चाहिँ रिड गरेन, गोलो रिड गरेन भने तपाईँको के हुन्छ त, त्यहाँ रोल नम्बर त छ नि, माथि त क्लियर छ, तल गोलो मिस्टेक त भएको हो नि होइन, नहात्तिनुहोस्। कहिलेकाहीँ 1% तपाईँको भाग्य छ भने चेक पनि हुन्छ। अब तपाईँ धेरै नै त्यस्तो भयो भने चाहिँ गर्दैन चेकरले होइन, कहिलेकाहीँ एक दुईवटा त्यस्तो फ्याट्ट निस्किदियो, चेकै भएन भने बाहिर रिजेक्ट गरेर निकालिदिन्छ, किन भएन भनेर हेर्छ, अनि रोल नम्बर हानेर ठ्याक्कै उसले चाहिँ स्क्यानिङ गरिदिन्छ कि, रोल नम्बर इन्ट्री गरेर स्क्यानिङ पनि गरिदिन्छ। तर धेरै त्यस्तो भयो भने फेरि जान्छ, त्यही हो 1% भनेको 99%मा 1% कहिलेकाहीँ चेक हुन्छ। अनि यो अनुसारले तपाईँले चाहिँ के हुन्छ भने यहाँनिर गोलो लाउनु पर्यो, यही अनुसारले गोलो लाउनु पर्यो है, यही अनुसारले गोलो लाउनु पर्यो, हेर्दै जाने, अगाडिबाट नै जाने है, यहाँबाट राइटबाट लेफ्टतर्फ जाने, त्यसरी नै हेर्नु होला। मैले अघि नै भने नआत्तिने र चाहिँ गल्ती पनि नगर्ने। यति गरिसकेपछि तपाईँ अब यो मेलको ठाउँमा मेल लेख्नुहोस्। अब यहाँ कहिलेकाहीँ छुट्यो सर मेरो भनेर धेरैजनाले फोन गर्नुहुन्छ, मेल फिमेल यता छुटेमा कुनै फरक पर्दैन तपाईँको। अब यहाँ विषय लेख्नु छ भने विषय लेख्नु, अहिले विषय नहोला, विषय भयो भने के फरक पर्दैन, लेख्न हुने, छुट्यो भने के फरक पर्दैन। तल लेख्नुहोस् यहाँनिर माध्यमिक हो कि निम्न माध्यमिक हो, जस्तै माध्यमिकमा लेख्नुभयो होइन। यहाँ विज्ञापन नम्बर लेख्ने, विज्ञापन नम्बर प्रवेश पत्रमै हुन्छ। यहाँ खुल्ला आज अथवा कुनमा हो, तपाईँको दुईवटा हुनसक्छ होइन, विज्ञापन दुईवटा हुनसक्छ भने एउटा मात्र विज्ञापन लेख्नुहोस्, कुनै फरक पर्दैन है। अटेन सर मैले कहाँ लेख्ने भन्नुहुन्छ होला, त्यो नअटे पनि केही भएन, विज्ञापन एउटा लेख्दा भयो होइन। अब यहाँ खुल्ला हो भने खुल्लामा लेख्नुहोस्, महिला भने महिला, कहिलेकाहीँ सर मेरो खुल्ला मात्र थियो, मैले महिलामा लगाइदिएँ, अब के आएर म त पुरुष हो, महिलामा लगाइदिएँ, रिजेक्ट हुन्छ कि केही हुँदैन, गलतै हुँदैन, त्यो चिन्ता नगर्नुहोस् है, त्यसमा केही फरक पर्दैन। मेन भनेको यो चाहिँ बिगार्नुहुन्न। अनि अर्को कुरा हेर्नुहोस् है, यहाँनिर किन दियो त यो नेपालीमा भन्दा त्यही हो कि कहिलेकाहीँ गोलो मिस्टेक हुँदा पनि तपाईँले माथि नम्बर पनि बुझ्नु भएन भने उसले के गर्छ, यो नेपालीको पनि पढ्छ, नेपालीको पढेर पनि 1 0 0 होइन 3 0 3 0, यो किन हो त लेखिदिएको भन्दा तपाईँको रिचेक गराउँछ कि पछि है, पछि उसले चाहिँ फालिदियो भने ओएमआरसीले फालिदिन्छ, तपाईँले के उसले के गर्छ त यो रोल नम्बर इन्ट्री गर्छ अनि स्क्यान गरेर राख्छ। सकेसम्म शिक्षक सेवा आयोगले चाहिँ त्यस्तो रद्द गर्ने काम गर्दैन, लोकसेवाले गरिरहेको हुन्छ, धेरै गरिरहेको हुन्छ। शिक्षक सेवाले त्यसको चाहिँ यस्तो भएको के छुटेको यताउता भनेर के निकाल्दैन, सकेसम्म उसले चाहिँ गर्दैन। अब किन छुट्यो भने त गयो जिन्दगी होइन, जति गरे कामै छैन, त्यसैले चाहिँ नआत्तिनु होला। अनि यहाँनिर अब तपाईँले यहाँनिर हस्ताक्षर गर्नु पऱ्यो, यहाँनिर हेर्नुहोस् है, सिग्नेचर अफ एप्लिकेन्ट हो। यहाँनिर कहिलेकाहीँ मेरो हस्ताक्षर छुट्यो सर, मैले यहाँ अरू ठाउँ गरिदिएँ, बाहिर आयो, केही चिन्ता गर्नु परेन, सकेसम्म भित्रै गर्नुहोस् होइन। अब यहाँ चाहिँ केन्द्राध्यक्षको हुन्छ, कहिले केन्द्राध्यक्ष पनि गरिदिनु होला, तनाव हुन्छ, नगर्नु होला, गऱ्यो भने पनि फरक पर्दैन, नआत्तिने, आत्तिनु भने चाहिँ हुँदैन, जिन्दगीमा आत्तिनु भन्ने कुरा हुँदैन, ठिक छ। अनि हामीले चाहिँ अब यो खुल्ला सामान्य परीक्षामा भन्नेमा यसमा गोलो लाउने हो, अब यसमा लाउनु पऱ्यो, कहिलेकाहीँ यो पनि छुट्यो भन्नुहुन्छ भने नआत्तिनुहोस्, के हुन्न है। अब मेन भनेको आत्तिने भनेको यहाँनिर हो, हेर्नुहोस् जिन्दगीमा आत्तिने भनेको यहाँनिर फल खानेवाला के हुनु होइन, फल खाने बेला अब त्यो फल नै सबै बाहिर हेर्दा सबै आहा कस्तो छ, भित्र हेर्दा कुहिएको परे जस्तै हो कि यो। अब यहाँनिर चाहिँ हो, अब यहाँनिर तपाईँको मिस्टेक भयो त गयो जिन्दगी। तपाईँको क्वेसन पेपरमा ए भन्ने छ, तपाईँले यहाँ सीमा गोलो लगाइदिनु भयो, सिद्धो है, सिद्धो नि गाह्रो भयो जिन्दगी। त्यसैले चाहिँ अब यो सेट चाहिँ बिगार्नु भएन, छुटाउनु पनि भएन, बिगार्नु पनि भएन। अब कहिलेकाहीँ तपाईँको बिग्रिहाल्यो, सुरुमा लेख्दाखेरि पेपरमा चाहिँ ए थियो, तपाईँको यसो हतारेर बी लगाइदिनु भयो, अब के गर्ने, एकचोटि चाहिँ त्यहाँ चाहिँ जो छ केन्द्राध्यक्ष त्यसलाई चाहिँ यसो भनौँ, त्यहाँ गार्ड जो छ यस्तो यस्तो भयो, यदि एक्स्ट्रा क्वेसन पेपर छ भने तपाईँले साट्न पाउनुहुन्छ, साट्न पाउनुहुन्छ है, रिक्वेस्ट गऱ्यो भने साट्न दिन्छन्। तर सकेसम्म गल्ती नगर्नुहोस्। कहिलेकाहीँ हुनसक्छ त्यस्तो अपवादको रूपमा भयो खण्डमा चाहिँ साट्न चाहिँ पाइन्छ है। केन्द्र अध्यक्षको स्वीकृति अनुसार यस्तो यस्तो भयो, मलाई प्लिज अर्को दिनुहोस् न, यो के भएको दिनु न भन्नुभयो भने तपाईँलाई यसो ग्राह्यता त दिन सक्छ, तर चाहिँ त्यस्तो नगर्नु होला, कि चाहिँ छुटाउनै भएन। अनि त्यसपछि तपाईँले यहाँ गोलो लाउने, सर गोलो यहाँ देखाएको जसरी नै लाउने हो र भन्नु होला होइन। गोलो बिचबाट जस्तै यहाँनिर हेर्नुहोस् त, यो गोलो छ भने यहाँबाट के अरे यता धाराबाट होइन, यसबाट यसो गरेर बिचमा जाने के, यसरी बिचमा है, ठिक छ। बाहिरबाट भित्र जाने गोलो, त्यसरी गोलो लाउने, ठिक छ। अनि यहाँ गोलो अब यसरी लाउने, अब जानेको सबै लाउने होइन, नजानेको जानेको सबै लाउने। अब नजाने पनि अब कस्तो गर्नु पर्यो भने अब 50मा मलाई त 20 भन्दा 25 भन्दा 20 भन्दा बढी जान्दै जानिनँ सर, अब के हार्नु भन्नुहुन्छ नि होइन। अब 20 भन्दा बढी जान्दै जानिएन सर, विज्ञापन नम्बर छोड्न मिल्छ र एउटा भन्नु, केही हुँदैन। अटेन भने के हार्ने त नि, अटेन भने खुल्लाको लेखिदिनु सिद्धि, अरू केही फरक पर्दैन। तपाईँको त्यो स्क्यान गर्ने बित्तिकै अनलाइन फर्मसँग चाहिँ जेनेरेट भइहाल्छ, त्यहाँ सबै कुरा छ, महिला हो कि को हो के हो सबै थाहा छ होइन, त्यसमा कुनै फरक पर्दैन। विज्ञापन नम्बर एउटा लेख्दा फरक पर्दैन है। ल ठिक छ सर, कन्फर्म 30 मिल्यो र अरू कन्फ्युज भयो भने कसरी गर्ने हो? कन्फर्म मैले अहिले त्यही कुरा गर्दैछु, कन्फर्म 30 मिलिरहेको छ, जस्तै मानौ कन्फर्म 30 मिल्यो, 30 मिल्यो भने अब त्योभन्दा माथि तपाईँको इच्छा, अब लाउनुहुन्छ कि के हार्नुहुन्छ भन्ने कुरा होइन। कन्फर्म 30 मिलिरहेको छ, अरू त अब त्यो हचुवा तरिकाले मिलिहाल्ला कि भन्दा त्यो तरिकाले नगर्नु होला, एकदमै कन्फर्म भएर लाउनु होला। अब मात्र कन्फर्म 20 मिलिरहेको छ सर, अब के हारौँ भन्नुहुन्छ भने 30 मिल्यो त तपाईँ पास हुनुहुन्छ, कन्फर्म 30 मिल्यो भने पास हुनुहुन्छ। अब अरू धेरै झुक्किरहेको छैन, एकदमै कन्फ्युजनै छ भने तपाईँले नलाउनुहोस् होइन। 50-50% छ भने यसो गेस गरेर लाउनुहोस्। अब 50% नै छैन, 5% नै छैन कुनैमा होइन, थाहै छैन भने त के लाउने, छोडिदिने बरु होइन। त्यो नेगेटिभ मार्कले तपाईँलाई माइनस हुन्छ होइन, त्यसैले चाहिँ नछोडिदिनुहोस्, हचुवा भरमा नहाल्नुहोस्। तर 20 चाहिँ मात्रै मिलिरहेको छ सर, अब कन्फर्म 20 मात्रै मिलिरहेको छ, अब के हारौँ भन्नुहुन्छ भने अनि ए हानिदिने फटाफट गोलो गोलो, 5 मिनटमा सबै भ्याउने। अब 20 मिलिरहेको छ, अरू त कन्फ्युजै कन्फ्युज छ, यो कन्फ्युज छ, ऊ कन्फ्युज छ, के हार्नुहुन्छ? 20 मिल्यो भने ठ्याक्कै 20 मिल्यो भने पास हुने भएन होइन। त्यसो भए 20 अथवा 25 भन्दा कम मिल्यो खण्डमा तपाईँले सबै हानिदिने कि, करिब करिब 48सम्म हान्नुहोस्। 25 भन्दा कम मिल्यो भने 25 भन्दा कम तपाईँले आफ्नो कन्फर्म हुन्छ नि त, 25 भन्दा कम चाहिँ कन्फर्म छ, अरू त कन्फ्युजन कन्फ्युज छ भने सबै हानिदिनुहोस्, कम्ती 48 हान्नुहोस् कि 46 48 हान्नुहोस्, पास हुनुहुन्छ नत्र गयो, उसै जाने उसै जाने होइन। अब तपाईँको 30 भन्दा माथि मिलिरहेको छ भने यसो विचार पुर्याएर चाहिँ हान्नुहोस् है। त्यही म जानकारी गराउन चाहन्छु साथीहरूलाई। सर यो मिडल नेममा दुईवटा तिनवटा नाम छ, के गर्ने भन्नुहुन्छ? कुनै एउटा नाम लेख्नुहोस्, कुनै फरक पर्दैन। नागरिकतामा भएको नाम लेख्नुहोस्, नागरिकतामा दुईवटा तिनवटा छ भने कुनै अट्ने एउटा नाम लेख्नुहोस्, केही फरक परेन है। जस्तै दुईवटा तिनवटा नाम हुन्छ नि त होइन, जस्तै यहाँनिर सुधीर कुमार बस्नेत अथवा कुनै होला होइन, अटेन भने सुरुको लेख्नुहोस् कि। जस्तै धेरैको के हुन्छ, शर्मा पौडेल होइन, शर्मा अधिकारी होइन, त्यस्ता विविध हुन्छन् है, धेरै हुन्छन्। प्रायः जस्तो महिला साथीहरूको चाहिँ त्यस्तो कुरा हुन्छ है। लास्ट नेममा सुरुको लेखिदिनुहोस् सिद्धि, सुरुको लेखिदिनुहोस्, पछाडिका छोडिदिनुहोस् सिद्धि। सुरुको पहिलाको तपाईँको होला नि होइन। ल, माध्यमिक तहको प्रथम परीक्षा दिनुहुने सम्पूर्ण आदरणीय सर मिसहरूलाई हार्दिक शुभकामना व्यक्त गर्दछु भनेर भन्नुभएको छ साथीले। ल, दुवै लेख्दा नि आउँछ सर भन्नु, दुवै अट्छ भने दुवै लेख्नुहोस्, अट्दैन भने सुरुको लेख्नु सिद्धि है। त्यो थरमा दुई तिनवटा थर छ भने एउटा सुरुको लेख्नुहोस्, अट्ने लेख्नु सिद्धि। दुवै लेख्दा नि अट्छ भने लेख्दा भयो। सर भोलि क्वेसन कस्तो आउँछ र भन्नु, ल मैले अघि नै क्वेसन गरेँ ल, शिक्षाका त्यस्तै क्वेसन आउँछन्, शिक्षाका त्यस्तै क्वेसन हुन्, जिज्ञासा पनि त्यस्तै हुन्, आउने सबै त्यस्तै हो। सर 4 प्रश्न बराबर 2 मार्क्स जान्छ भने कति पर्सेन्ट काट्छ ल भन्नुहोस् त? 25% हो कि 20% हो? 25 हो कि 20% काट्छ? नेगेटिभ सजाय भोग्नुपर्ने 20 हो कि 25 हो? 20% होइन, 20 हो कि 25? 20। अब त्यो भोलि तपाईँलाई पछि गराउन छोडिदिनुहोस् अहिले है। 30वटा प्रश्न मिलाउनै पर्यो होइन। 25 भन्दा कम मिल्यो भने मैले आइडिया भनिसकेँ, 25 भन्दा कम मिल्यो भने सबै 46सम्म हानिदिने, 46 48सम्म हानिदिने। अब होइन 30 भन्दा माथि मिलिरहेछ, 28 29 पनि राम्रोसँग मिलिरहेको छ भने यसो विश्वास गरेर अनि कति मिल्छ अप्सनलाई पनि हेर्ने, अप्सनलाई पनि 50-50 मिलिरहेछ कि होइन, 25% पनि मात्र छ कि कस्तो खालको होइन, त्यो सम्भावना हुन्छ नि त। अप्सनहरूलाई चाहिँ सम्भावनाको तरिकाले विश्लेषण गर्ने, त्यो अनुसारले चाहिँ तपाईँहरू सम्पूर्ण साथीहरूले परीक्षा दिनुहोला, यही शुभकामना छ। र यति भन्दै तपाईँलाई आजको क्लास, तपाईँलाई फिडब्याक क्लास के कस्तो लाग्यो? त्यही त हो नि, पास भएर मात्र हुन्न, उत्कृष्ट आउनु पर्यो, तैपनि पास त हुनु पर्यो। कहिलेकाहीँ क्वेसन गाह्रो छ भने अब पास भइदियो भने टुप्लक्क पास भयो भने सिफारिस भइन्छ होइन। त्यसमा चाहिँ अब कस्तो प्रतिस्पर्धी हुन्छ, कस्तो चाहिँ क्वेसन आउँछ, त्यो सबैमा भर पर्छ। माध्यमिक तहको बेलुका सकेसम्म फिडब्याक क्लास चाहिँ हामीले गर्छौँ, बेलुका क्लास हुन्छ र आइतबारदेखि स्पेसल क्लासहरू तपाईँहरूको निरन्तर मावि प्रावि फोकस भएर जानेछौँ। र साथीहरू जतिजना माविको तयारी गर्ने साथीहरू हुनुहुन्छ होइन, तपाईँहरू चाहिँ मैले अघि नै भनिसकेँ, जिन्दगीमा आत्तिने होइन र मात्तिने पनि होइन है। मलाई धेरै आउँछ भनेर हतार हतारमा लाउने, लास्टमा जिरो हुने त्यस्तो खालको पनि नहुनु। आत्तिने पनि होइन, मात्तिने पनि होइन, राम्रोसँग बुझेर होइन लाउने, एकदमै ध्यान दिएर है विश्लेषण गरेर दिने। टाइम हेर्नुहोस्, घडीमा टाइम हेर्नुहोस् है, हातमा टाइम लिएर जानु होला, के अरे घडी लिएर जानु होला, अनि त्यो प्रवेशपत्र लैजानु होला, सकेसम्म आफ्नो परिचय खोल्ने कुनै अर्को कागजात पनि लिनु होला है, त्यो लिएर जानु होला। यसो राम्रोसँग बसाइ व्यवस्था पनि मिलाएर परीक्षा दिनु होला। ल ल सम्पूर्ण साथीहरूलाई विशेष गरी माध्यमिक तहको भोलिको परीक्षा दिउँसो 1 बजे होइन परीक्षा दिन हुने सम्पूर्ण भावी शिक्षक मित्रज्यूहरूलाई चाहिँ धेरै धेरै शुभकामना मेरो तर्फबाट, हिमाल एकाडेमीको तर्फबाट। तपाईँहरूसँग अवश्य पनि तपाईँहरूको सफलता राम्रै हुनेछ भन्ने आशावादी छौँ। तपाईँहरूको मेहनत, तपाईँहरूको सफलता पक्कै पनि हिमाल एकाडेमीले पर्खेर बस्नेछौँ। हस्, सबैजना साथीलाई शुभरात्रि, शुभकामना, शुभ पलको शुभकामना है त।